नमस्कार साथीहरू, आज म यहाँहरूलाई चोबार गल्छी देखाउन लिएर आएको छु। यो चोबार गल्छी अहिले व्यापक चर्चाको विषय बनेको छ। यो गल्छीलाई मञ्जुश्री गल्छी पनि भनिन्छ। मञ्जुश्रीले तलाउको रूपमा रहेको काठमाडौँ उपत्यकाको पानीलाई आफ्नो वरदा र मोक्षदा शक्तिले काटी यहाँबाट बाहिर निष्कासित गरी काठमाडौँ उपत्यका बस्ती बस्न योग्य बनाएको भनी इतिहासमा लेखेको पाइन्छ। त्यसकारण यो गल्छी ऐतिहासिक र पुरातात्विक महत्त्वले भरिएको छ। जब वर्षा आउँछ अनि यो गल्छी चर्चाको विषय बन्न पुग्छ। काठमाडौँ उपत्यका कचौरा जस्तो रूपमा भएको कारण यस उपत्यकाको पानीको निकास यही गल्छी मात्र हो। उपत्यकाको नदीहरू विष्णुमती, धोबीखोला, टुकुचा र अन्य जति पनि पानीका स्रोतहरू छन् ती सबै आखिरमा मिसिने भनेको बागमतीमै हो र यो बागमती नदी बग्ने मार्ग हो। जसो वर्षामा यो काठमाडौँ उपत्यका डुबानमा पर्ने गर्दछ। यही डुबानलाई मध्यनजर गरी सरकारले नेपाली सेनालाई यो गल्छी फुटाउनु भनी पत्र दिएको छ भन्ने समाचारहरू बाहिर आएका छन्। त्यसकारण यहाँका स्थानीयहरू आन्दोलित भएका छन्। स्थानीयहरूको भनाइ अनुसार उपत्यकाभित्र डुबान पर्नुको कारण यो गल्छी होइन, डुबान पर्नुको कारण खोला नाला अतिक्रमण गरेर खोलाभित्र घर बनाएका कारण हो भन्दछन्। यो गल्छी पुरातात्विक सम्पदा हो र यहाँ धेरै गुफा मठ मन्दिरहरू छन्। त्यसलाई क्षति गर्न दिँदैनौँ र यो ढुङ्गा फुटाएपछि यस क्षेत्रमा बागमती कटानका कारण भूक्षय भई यो सबै क्षेत्र धरापमा पर्ने निश्चित छ। त्यसै कारण कुनै पनि हालतमा हामी यो गल्छी फुटाउन दिँदैनौँ भनी स्थानीय बासिन्दाहरू आन्दोलित भएका छन्। यहाँ आएर हेर्दा गल्छी समस्याको रूपमा रहेको जस्तो देखिँदैन। डुबान हुनुको असली कारणको सरकारलाई पहिचान हुन जरुरी छ। नदीलाई अतिक्रमण गर्न रोक लगाई नदीको मापदण्डलाई निश्चित गर्न सक्नुपर्दछ जस्तो मलाई लाग्दछ।